माछा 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 माछा। ओ माछा आयो। ला गयो पानीमा गयो, भागिहाल्यो नि। यहाँ पनि परेछ ती। यहाँ माछा, यहाँ एउटा लकै लागेको यो चाहिँ उम्केको माछा पनि पऱ्यो फेरि।
सम्पूर्ण गाइजहरू नमस्कार। आज चाहिँ हामी फिसिङमा लागिसकेको छौँ फेरि खोलातिर।
यहाँ पनि छ माइक त।
एकदम जाल बनाउने कार्यक्रम जारी छ। हामी चाहिँ आज यो रावाबेसीको चाहिँ हौसुरको पुछार मा छौँ।
ऊ भएछ, टाढो भएछ,
हामी चाहिँ एकदम यो माजाल भन्छ यसलाई चाहिँ सोरेर निकाल्ने सोरुवा जाल, माजाल।
नजिक भयो त यो त, एक भित्तामै भयो त।
अन्त हामी यो दुवामा हाल्नेछौँ।
हो र
यो चाहिँ आज अलिक खोला धमिलो धमिलो छ पानी, अब कतिको माछा जालमा पर्न सफल हुन्छ यो चाहिँ थाहा छैन, एकछिनमा देखाइहाल्छौँ हामी।
10 इयर्स हो भन्दै थियो।
माथि देखिरहेको चाहिँ पिर्माकोट गढी।
10K views चाहिँ हो त्यो।
यहाँ चाहिँ एकदमै
आउँछ नि त त्यो, आउँछ नि।
धेरै वर्ष अगाडि चाहिँ किराँत राजाहरू बस्ने गर्थे अरे यहाँ।
त्यो सिकारू मान्छेले अनि कहाँ अनि
यहाँ युद्ध लड्ने डाँडा यो चाहिँ। यहाँदेखि हाम्रो चाहिँ यहाँ पारी डुम्रेकोट गढी भन्ने एउटा चाहिँ डाँडा छ।
के अरे
त्यो डुम्रेकोट गढी डाँडा र हाम्रो यो चाहिँ पिर्माकोट गढी डाँडाबाट चाहिँ वार हुन्थ्यो अरे हाम्रो किराँत
त्यो कमेन्ट हान्नु पर्दैन त्यो सिकारू भनेर त्यहाँ भन्नु, त्यो निकाल न, म पनि गर्छु नि त।
पूर्व किराँत राजाहरूको।
तिमीले पनि अनि एकैचोटि यहाँ यहाँ
एकदमै यो चाहिँ हाम्रो गढी डाँडा पिर्माकोट गढी, त्यहाँ मुनि हाम्रो गाउँ यो पुरा बस्ती।
यसरी हाल्नुपर्छ गोटी चाहिँ यहाँ यस्तो बनाएर गाइस हाल्दैछ है।
गोटी लाउने तरिका है यो गाइस।
मेरो काम आयो त्यो त, यो पनि बनाइदिँदैछु म एउटा भाइलाई। ए
ल गोटी चाहिँ हाल्दैछ भाइले।
ल
अब बनाएर चाहिँ सकिएर लाग्यो होइन हाम्रो।
ल हाम्रो जाल चाहिँ स्टार्ट भयो। भाइहरू जाँदैछ सोर्नको लागि, पर्छ पर्दैन हेरौँ। खोला हल्का धमिलो छ गाइज, बिस्तारै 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 जाँदैछ भाइ। केटाहरू चप्पलसँगै जान्छन् बानी भएर के। ल स्टार्ट भयो, स्टार्ट भयो। ल माछा परिहालोस् त। ल स्टार्ट भयो, स्टार्ट भयो, स्टार्ट भयो। ए दुइटा परेछ, दुइटा परेछ। ए जाँदैन होला, जाँदैन होला। लगो लगो। माछा उँभो त गइसक्यो होला के। दुइटा त पऱ्यो।
यसो टाउको त्यहाँ तलै भाइ।
फाल्दै फाल्दै फ्याल्न। अँ ओ माछा आयो। ला गयो पानीमा गयो, भागिहाल्यो नि। थुक्क क्यामेराले गर्दाखेरि नि उहाँ पुगिहाल्नु। ऊ त कता छिरो, थुक्क यहाँबाट छिरो हरायो। त्यो पनि हरायो, ठुलो द्वार रहेछ नि त यहाँ। आयो
होइन त्यो त त्यस्तो परेछ मरिहाल्छ नि।
कहाँ मर्छ, भागिरहेछ र कुदेर। दुवामा छिरो।
त्यहाँ अड्किया छ भने जाँदैन हौ।
एउटा त थियो, त्यो पनि भागो कि छ? भागो, त्यो पनि भागो। एउटा परेछ त अर्को पनि। ल त निकाल त। तिनवटा त भइहाल्ने रहेछ नि त यार। यति यति पऱ्यो भने त अनि भइहाल्छ नि खेपेपछि। एउटा छ। ल ए गरिदिए यसले मुखले टोकेर ल्याउँदैछ है।
गर्दी आएछ त माछा त नि,
कोसीको माछा आइसक्यो।
कोसीको माछा आइसकेछ कि। अच्छा गाइस, गर्दी माछा। ल यहाँ राखौँ पानीमा।
किन आउने अरे?
के अरे
कहाँको?
गुवाभित्र भन्ने
ठुलो द्वार रहेछ, हरायो त्यो त।
त्यही हो र।
भित्र छिरो नि।
भरै अब त्यो तिनवटा एकचोटिमा पऱ्यो भने त अनि 10-12 चोटि गर्दाखेरि त 30वटा पऱ्यो भने त सक्यो त नि, होइन? यहाँ आइरहेको छ एउटा त, यहाँ आउँदैछ एउटा।
एउटा ठुलो परेको थियो, भागिहाल्यो।
हो र?
झड्का राम्रै खालको थियो।
लु निकाल,
अल्झेको मात्रै छ।
एकछिन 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 बख्न, यहाँ निकालौँ। कहाँ अल्झिने, यसले निकाल्नै नसकेको माछा नि,
नसकेको भवनले के सक्छ होला?
यसले सक्छ नि। उँभोबाट निकाल्नु पर्छ, उँधोबाट निस्किँदैन त्यो। ल निस्क्यो निस्क्यो निस्क्यो। यहाँ तिनवटा माछा मारियो, एउटा त्यहाँ अघि हराएको पनि भाइहरूले निकालेरै छोड्यो। यहाँ तिनवटा छ कि होइन। Location change. चुरोट मुखमा हालेर
राइडर।
राइडर। ल ठिक छ, ल जाउँ।
कामै नगर्ने पत्तो ड्राइभर के?
कामै नलाग्ने पत्थर ड्राइभर भन्दैछ। ल ल जाउँ जाउँ। ए अगाडि पो हिँडिहाल्यो त नि।
मेरो आइडा चुरोटले।
म चाहिँ धुलपाल।
यता झुलपाल। ल हामी चाहिँ लोकेसन चेन्ज, चिलमा हो, यस्तै छ जिन्दगी।
आफू अशक्त पर्यो गाइस, म चाहिँ धुलपालको काम गरिरहेको छु यहाँ। अब अलि अशक्त भएकोले ड्राइभर पनि किचडो छ के, यो उसलाई के भन्छ, स्याल मार्नलाई के भन्छ अरे?
के अरे किचक। Location change. गिटी कुट्दैछ भाइहरूले फेरि यहाँ, सानो गिटी कुट्ने मेसिन छ यहाँ चाहिँ। के गर्छ स्कभर त जोतिरहेछ त,
पुरानो हो क्या, तर फर्निचर
पुरानो भयो भने भन्नु चाहिँ कौन छ। चरेको बस्तु भाउ छ खोलामा पर बुढाहरू मकै गोड्दै रहेछन्, मान्छे बस्तु हेर्दै। ल खोलामा बस्तु भाउ चराउने मान्छेहरू आनन्द बस्तु भाउ चरायो बस्यो। हाम्रो केटाहरू पनि तान्दैछ। ल भाइले स्टार्ट गर्यो यहाँ जाल खेल्नलाई, कास्टिङ सुरु गर्यो भाइले चाहिँ। ल ठिक छ, दामी हान्यो त। जुत्ता लाएर खेल्नु सजिलो हुँदो रहेछ नि त साँच्ची। तान्दैछ भाइले, निकाल्दैछ, पार्छ कि माछा हेरौँ। यहाँ अस्ति फड्के थियो, फड्केको मुख हो यो चाहिँ, लगेछ यार बाढी आएर। जाल खेल्दैछ भाइले, हेरौँ माछा पार्छ कि। अँ ल ठिक छ, हनाइ ठिक छ, केटा राम्रो खेल्दो रहेछ यार जाल त भाइहरू, सानो भाइहरू। अँ पर्यो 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 माछा पर्यो एउटा, सुरुमै भाइले पार्यो यार माछा त।
भाइ। ए अर्को भाइले पनि पारो माछतिर हो। ओइ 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 हाम्रो केटाहरू पनि पारेछ माछा, हाम्रो केटाहरूले पनि माछा पर्यो तान्ने जालमा। ठुलै हो खोइ फ्याल्यो यता खोइ कहाँनिर? ए गर्दी यार, गर्दीको हुलै आएको छ होला त यार। ए गर्दी माछा गाइस पर्यो, अर्को पनि पर्यो। ल असला परेछ यार यो त फेरि असला गाइस अर्को चाहिँ। ए एउटा गर्दी एउटा असला पारिहाल्यो भाइहरूले। फ्यालो फ्यालो आलु आलु पिरालु भयो।
मारेर फल्नु पर्छ
भेटाइँदैन अब, भेटाइँदैन, छोड्दै छोड्दै भेटाइँदैन के, धमिलो छ नि त।
आइपुगेन है।
आइ नै पुगेन भाइले, फ्याल्दै पानीमै फ्याल्यो अनि के हुन्छ।
त्यहाँ पर्छ दिने
बिस्तारै बिस्तारै अलिक छिटो भयो,
यहाँ गएर छ कि अलि तलसम्म पर्ने रहेछ।
माछा त मरेको छ नि,
यस्तैमा पर्छ। धमिलो छ देखिँदैन त अब, हो र
कसरी पारेको छ नि?
त्यसो भए त मरेको भए त
धमिलो छ के देखिँदैन। परो
एकछिन तलतिर जाउँ न।
फेरि परो भन्छ भाइले।
पखन नअत्ताले न कहीँ जाँदैन कि।
यहाँ चाहिँ ल्याइ पुरा है भाइ।
म होला नि त।
आउँछ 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 माछा आयो। ए कतले परेछ यो चाहिँ। ल माछा त परिहाल्नु छ। ल यहाँ त धेर पर्ने रहेछ त सुभाष। हाल्यो हाल्यो, सुभाषले ल्याउँदैछ।
माछा गइस
एउटा उम्कियो, निकै एउटा उम्किसक्यो आज माछा। ठिकै छ, केही छैन। फेरि हाम्रैमा आओस् न ठुलो भएर परेर।
कहाँ जान्छ अनि पर्दैन आएर
उसलाई थाहा छ नि आइडिया,
है
गइहाल्नु नि। यो पनि झन्डै गयो। यो माछा फ्यालाइ नै भएन केटा। हाल्यो हाल्यो छु
तर यो त टाउको रोइन्छ अघि नै
कता हो र। उसलाई आइडिया त छ रहेछ नि, तर के भन्नु धमिलो भएर देखिएन कि। कतिवटा भयो सुभाष?
2 4 6 7 8 वटा भइसक्यो।
एक्ज्याक्ट भन न।
7वटा।
7वटा। एक
7वटा
परिहाल्दो रहेछ यार, यहाँ त परे परे गरिरहेछ त। ऊ हो त, ऊ पर परिसक्यो यार। माछा पऱ्यो त्यतिको जोस आइहाल्छ नि बाबुलाई होइन। ठिक छ ठिक छ, ल्याइ पुरा है। ऊ धन्न ऊ छिटेर आइपुग्यो यार, पानीमै थियो नि हो त पनि, हराउँदै यो पनि।
हो।
यता खै ठुलो खालको चाहिँ होइन, ठिक्क सिक्क सानो सानो साइजको माछा चाहिँ परिरहेछ। छ भाइ माछा?
पर पर
पर दुईटा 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 तिनवटा तिनवटा तिनवटा
तिनवटा यहाँ परेछ। अब
यहाँ पनि परेछ ती। यहाँ माछा यहाँ एउटा ए जान, यो त जान्छ कि जाँदैन जाँदैन। यहाँ छ एउटै, भाइले उहाँ निकाल्दैछ एउटा, ऊ पर छ एउटा, चारवटा त फेरि असल हो। माछा त के निकाले निकाले हो। होट यस्तो हो नि त माछा मराइ। अब जोस आउँछ त गाइज माछा मार्नुलाई। दुईटा असला मुखमा टोक्न। यहीँ पऱ्यो है निकै पऱ्यो पऱ्यो, आधा किलो त निकै एउटा पऱ्यो नि त। हिँड हो हिँड। ल सुभाषले पनि लिएर आयो माछा लगाउने हाम्रो भाँडा। एकछिन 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 एकछिन। ल माछा लाग्यो। ल है निकै भइसक्यो त माछा त। ल भाइको हातमा छ एउटा अझै फेरि यहाँ छ अझै। के हो यो चाहिँ? लोरी होइन, के अरे लोरी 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 पनि पर्दो रहेछ।
लोरी नि हो।
लोरी माछा। हट निकै भइसक्यो सुभाष होइन? ओए पर्दो रहेछ त यार माछा। ल गाइस सुभाष के बोकेको?
माछा
पारियो त यार साँच्चै यार माछा त यार। ख्याल ख्यालमै के होइन, जिस्किँदा जिस्किँदै माछा पऱ्यो गाइस।
माछा मरिरहेको छ है।
पऱ्यो एउटा, परेकै थाहा नहुँदो रहेछ नि त है। अलि पर पनि छ, ऊ पर सेतै देखिरहेको छ त एउटा। के हो? फ्यालो भाइ फ्यालो, आयो आयो। सब गर्दी आएछ यार माकुरी माछा त सुभाष। खै ल्याऊ, सब गर्दी गाइस माछा त, गर्दी माछा। मुनो कोसीको माछा आयो, कोसीको परिहाल्दो रहेछ त माछा त नि। फाल भाइ फाल। यो अलि ठुलो रहेछ है, कतले हो चाहिँ? ठुलो माछा चाहिँ परेन हौ है, अलिक माछा सानो सानै भयो क्या। ठिक छ, यही साइजको माछा पनि ठिकै छ। माछा पर्दैछ गाइज, रमाइलो हुँदैछ है, रमाइलो हुँदैछ राव खोलामा। कत्ले परेछ योचोटि त दुईवटा पऱ्यो, अब एउटा भाइले निकाल्यो, एउटा यहाँ निकाल्दैछ। ठिक्क ठिक्कको पर्दो रहेछ। त्यसरी गइ त हाल्दो रहेछ अनि है।
भन
खोदालो माछा ओ दामी देखिन्छ यार माछा। के भयो अरे बाने गएको भाइ?
बाने गएको तुजन्तीको ब्रेक तातेर मुतेर आएको कि।
ब्रेकमा मुतेर आएको केटाहरू। हजुर के हो भने ब्रेक तातेर मुतेर आएको अरे त केटाहरू।
ब्रेक कुनै प्याड चाहिने उसमा
हाम्रो बाइकको चाहिँ अगाडिको डिस्क चाहिँ तातिन्छ नि त होइन। एउटा पर एउटा पर त्यो पनि गइसक्यो, थाहा भइसक्यो, गएको रहन्छ। थापिराख्दा पो पर्छ है क्या हो।
थाहा पाउँ न एकछिन भनेको क्या मैले।
राम्रो आइडिया भनेको ठाडो राख्ने हो कि।
हो एकछिन राखौँ न 5-10 मिनट।
पऱ्यो एउटा पऱ्यो गाइस, 5-10 मिनट राखिदिउँ न त। ल सुभाष,
यहाँ ठाडो राख्छ नि त ढुङ्गा हान्नु त।
ल
अँ यता भाइ, ल यता लगाइदियो सुभाष। पऱ्यो पऱ्यो माछा त छ्यासा छुस्सा परिरहेको छ त, भन्दै गयो।
ल त माथि
फ्यालो फ्यालो, जे भने एउटा भयो भने थप्यो नि त। गाह्रो छ गाइस माछा। आयो आयो जेबिएलमै आएर अड्क्यो त माछा त।
एउटा मात्रै खेलिरहेको त होइन होला।
हो त, त्यही त। फेरि अर्को माछा पऱ्यो गाइस यहाँ तलतिर, असला दामी साइजको पऱ्यो। त्यहाँनिर परतिर पनि परिरहेको छ त, ऊ त्यही छेउमै माछा पर्ने बेला हो नि त। अब चल्ने बेला हो के, असला पर्नु भनेको त चलेको हो क्या। तेरो परतिर छ अब उम्कायो त्यो पनि, उम्कायो त्यही पर। लो माछाले लकै लागेको हो यो चाहिँ। उम्केको माछा पनि पऱ्यो फेरि, उम्केको माछा पनि आयो यार। असला ठुलो थियो नि त फेरि, हेर त सबैभन्दा ठुलो असला थियो, यही असला उम्केको भए त अनि हामीलाई यता थियो त कस्तो गिरी हुन्थ्यो नि त यार। उम्केको माछा ठुलो भन्थ्यो, माकुरी झन्नै उम्क्यो यार। यी हेर असला यार जालमै। अर्को पनि छ हाम्रो, तिनवटा परिसक्यो अनि। अब चाहिँ गयो होला के त्यो जाल निकालिराख्दाखेरि के निकाल्दैछ भाइले अर्को पनि। तिनवटा त परिहाल्यो, पाँचवटा भनेको थिएँ मैले है सुरुमै। त्यो पनि असलै हो। निस्क्यो निस्क्यो, आयो आयो आयो, कत्ले कत्ले आयो। यहाँ
आयो आयो पत्ले आयो।
आएको आएकै छ माछा त, थपिएको थपेको छ त सुभाष माछा त हाम्रो निकै भइसक्यो त है। खै एकचोटि हेरौँ त है।
माछा थपिरहेको छ।
तल राम्रै भइसक्यो त, राम्रै भइसक्यो त माछा पनि।
माछा।
माछा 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 माछा। आज त ढिँडो त यति जान्छ नि माकुरी, ढिँडो त राम्रै जान्छ आज। निकाल्दैछ भाइहरूले जाल, पर्छ पर्दैन अब हेर्नुपर्ने हुन्छ फेरि। निस्क्यो, पऱ्यो एउटा पऱ्यो, ठिक छ ठिक छ ठिक छ, ल एउटा त पऱ्यो फेरि। पर भाइले निकाल्दैछ। यो चाहिँ कस्तो रहेछ भने माछा परेपछि निकालिहाल्नु पर्ने रहेछ, नभए चाहिँ गइहाल्दो रहेछ। अहिले झडक झुडुक गरेर पर्नु चाहिँ परेको थियो अरे, निस्क्यो। अब चाहिँ हामी खेल्दैनौँ, अब चाहिँ हामी घरतर्फ जान्छौँ। पर्नु भएर चाहिँ
ल गाइस, यो हामीले माछा मारेको जाल चाहिँ यही हो। अब हामी यसलाई बेरेर हामी चाहिँ घरतिर राख्दैछौँ।
जाल प्याकिङ गरेर
समथिङ 1-1.5 किलो माछा हो त्यहाँ परेको छ।
माछालाई लिएर आऊ, कटाउ लिएर आऊ माछा।
माछा लिएर चाहिँ हामी अब जान लाग्यौँ।
कहाँबाट यस्तो भयो? के हो?
माछा चाहिँ यति छ,
1 केजी।
1.5 केजी।
वेट गरिनौँ लगभग 1-1.5 किलो होला।
1.5 केजी छ।
ल हामी चाहिँ अब घरतिर जाँदैछौँ।
घर उँधो घर चाहिँ खाल्टो छ।
सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन।